नमस्कार, स्वागत चाहन्छु यहाँ सम्पूर्णलाई। हेरिदिन्छु call Kantipur 5 to 6 every single day र म तपाईँको सुदीप श्रेष्ठ आज पनि उपस्थित भइसकेको यहाँ टिभी स्क्रिनमा 5 देखि 6 बजीसम्म रमाइलो कुराकानी गर्नको लागि। र पक्कै हिजो कृष्णाष्टमी रहेको थियो र हाम्रो कलर्सहरूसँग चाहिँ अलिकति हाम्रो ज्ञान साटासाट गर्ने मौका पाएँ। सो निकै रमाइलो एपिसोड हिजोको होइन, हेर्न छुटाउनु भएको छ भने युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ। र आजको एपिसोड मङ्गलबार पक्कै पनि गणेश भगवानको पूजा आराधना गरेर चाहिँ यहाँले बिताउनु भएको होला, सुरुवात गर्नुभएको होला आजको दिन चाहिँ। सो गणपति नमः भन्दै आजको कार्यक्रम चाहिँ सुरुवात गर्न चाहन्छु। र आज कार्यक्रममा चाहिँ के स्पेसल छ भन्दाखेरि चाहिँ हामीले सङ्गीत हाम्रो जीवनमा चाहिँ यति नजिक हुन्छ, हामी दुःख पर्दा सुख पर्दा पार्टी गर्दा हुन्छ नि रोइराख्दाखेरि जे गर्दाखेरि पनि हामीलाई गीत सुन्नुपर्ने एकदम हाम्रो बानी नै हुन्छ एउटा, होइन? चाहे त्यो अब हामी जिममा जाँदा होस्, चाहे पढ्ने बेलामा होस्, चाहे हामी कतै घुम्न जाँदाखेरि होस्, त्यो गाडीमा गीत सुन्दै हामी त्यो मेमोरीलाई चाहिँ होइन समावेश गरिरहेका हुन्छौँ। र केही वर्षपछि त्यो गीत फेरि सुन्दाखेरि चाहिँ हामी कता कता त्यही दिनमा फर्किन्छौँ पनि जस्तो लाग्छ कहिलेकाहीँ। जस्ट लाइक इक्जाम्पल, आज म घरमा बसेर एउटा गीत सुन्दै थिएँ होइन, अनि त्यो गीत पुरानो गीत रहेको थियो होइन, पुरानो एउटा बलिउड गीत सुन्दै थिएँ म, र त्यो गीतले चाहिँ मलाई कता कता त्यही समयको होइन, म स्कुल पढ्ने बेलामा चाहिँ जुन समयमा हामी हेर्ने गर्थ्यौँ होइन, त्यो गीतहरू याद आउने। जस्तो कि अब अनिल सिंहको पुरानो गीत प्रेम पत्र सुन्दाखेरि चाहिँ कता कता अब कान्तिपुर टेलिभिजनमा पहिला टिफिन बक्समा हामीले मेसेज पठाएको जस्तो याद आउने होइन। सो यस्तो भइरहेको हुन्छ हामीलाई। र त्यो गीतमा पनि लेखक एउटा सङ राइटरको चाहिँ निकै नै ठुलो हात हुन्छ। पक्कै पनि एउटा गीतको रचना गर्नलाई, तपाईँ लेख्नको लागि म्युजिकहरू सबै कुराहरू त अलिकति पछि आउला, तर सुरुवातमै त्यसको कन्सेप्ट भनौँ या भनौँ त्यसलाई लेख्ने तरिका के फिलिङका साथ आफ्नो मनबाट आएको त्यो शब्दहरू त्यो गीतलाई लेख्दाखेरि चाहिँ कतिको गाह्रो हुन्छ होइन, त्यत्तिकै एउटा भनौँ न च्यालेन्जिङ पनि पार्ट पनि रहेको छ त्यो एउटा सङ राइटरको लागि। सो आज हामीसँग यस्तै एकजना सङ राइटर हुनुहुन्छ जो चाहिँ अहिले विदेशमा बस्नुहुन्छ, अमेरिकामा बस्नुहुन्छ। सो उहाँको गीतहरू चाहिँ ब्याक टु ब्याक आइरहेको छ, एउटा राम्रो रेस्पोन्स र अवार्डहरूको पनि उहाँ भागीदार हुनुभएको छ as a best song writer होइन। सो उहाँसँग कुराकानी गर्नेछौँ थ्रु भाइबर। हामी चाहिँ आजकल अलिकति भाइबर कल्समा पनि बढी फोकस भइरहेको छौँ because it's technology होइन। सो हामी यहाँ बसेर पनि हामी अमेरिकामा कुराकानी गर्नेछौँ एकैछिनमा। र त्यो जानुभन्दा अगाडि एउटा फर्स्ट सङ हाम्रो उहाँकै रहेको छ, उहाँले लेख्नु भएको छ, पुष्पन प्रधानको स्वर रहेको छ। सो यो गीत हेरौँ, सुनौँ र त्यसपछि चाहिँ उहाँसँग भाइबर थ्रु भाइबर कनेक्ट भएर चाहिँ उहाँसँग कुराकानी गर्नेछौँ। अझ let's go for the very first song, Pushpan Pradhan Rima श्रेष्ठको यो गीत। Enjoy this music video and we'll be right back. Alright, welcome back after that beautiful beautiful song होइन। पक्कै पनि निकै नै मन छुने गीत र त्यत्तिकै राम्रो कलाकारिता होइन, निकै नै राम्रो कलाकार दुईजना छनौट गर्नुभएको छ हाम्रो डिरेक्टर सोनम पाखरिनजीले। सो जुन कलाकारको नाम बुद्धि तामाङ एन्ड बेदाना कुर्सुम राई रहेको छ उहाँको नाम। So amazing acting, amazing video and त्यत्तिकै राम्रो लिरिक्स होइन। सो हाम्रो यही लिरिक्सको हाम्रो राइटर हुनुहुन्छ रिमा श्रेष्ठजी। सो उहाँले धेरै गीतहरू पनि लेखिराख्नु भएको छ र उहाँको ब्याक टु ब्याक भिडियोहरू पनि आइरहेको हुन्छ। सो उहाँसँगै कुराकानी गरौँ। यो जुन यो गीत रहेको छ छुट्याइदियो, सो उहाँलाई हेर्दाखेरि चाहिँ खासै प्रेममा धोका खानु भएको जस्तो लाग्दैन, तर उहाँको लिरिक्स चाहिँ निकै नै स्याड प्लस निकै नै सेन्टी एकदम मन छुने खालको लिरिक्स चाहिँ उहाँ लेख्नुहुन्छ। सो उहाँलाई एकचोटि स्वागत गरिहालौँ, हामीसँग लाइनमा आइसक्नु भएको छ। सो नमस्कार रिमाजी।
नमस्ते सुदीपजी, thank you so much.
होइन है, पहिले त हामी यहाँ सेटमा जति पनि छौँ यहाँको त्यो गीतको भिडियो प्लस त्यो लिरिक्स सुन्ने बित्तिकै हामी एकदम भावुक भइहाल्छौँ होइन। स्याड एन्डिङ जुन यो छुट्याइदियो गीत रहेको छ होइन। सो यो गीतकै बारेमा कुराकानी गरौँ। सो यो कहिले लेख्नु भएको थियो यहाँले?
You can I ask you something? किनभने यो मैले तपाईँको भिजुअल देखेको छैन, भिडियो यसरी नै हुन्छ हो?
हजुरले भिजुअल चाहिँ देख्नुहुन्न, हजुरले मैले चाहिँ हजुरलाई देखिरहेको छु, हजुर टिभीमा आइराख्नु भएको छ है त।
ए okay, okay, I'm just making sure, I'm just making sure है त।
हजुर हस् हस्
सबैभन्दा पहिला त thank you so much सुदीपजी, मलाई यो बोल्नको लागि, कार्यक्रमको आउनको लागि चाहिँ अवसर दिनुभयो। अनि कल कान्तिपुरको सबै परिवारलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यसरी फेरि जोडिन पाएँ। 2 इयर्स अगाडि आएको थिएँ होइन, अनि this is the another time I'm joining with you all again.
हजुर। Because actually रिमाजी हजुरको जुन यो गीत छ छुट्याइदियो होइन, मलाई एकदम सोध्न मन लागेन हजुरलाई, मैले आज गेस्ट होइन फेरि निम्ति आएको छु कल कान्तिपुरमा, because this song is यति राम्रो छ, यति मिठो छ।
एकदम खुसी लागेको छ। हजुर हजुर,
मैले पनि भने यो गीत बजिराख्दाखेरि चाहिँ हामी यहाँ स्टुडियोमा जति पनि थियौँ निकै भावुक भयौँ। We didn't like the ending by the way होइन। सो यो गीतकै बारे भन्नु न पहिला सुरुवातमा त हामीलाई।
हस् ठिक छ। यो गीतको लिरिक्स कसरी आयो भने मलाई चाहिँ तपाईँले भन्नुभयो म हेर्दाखेरि स्याड मान्छे त होइन होइन, तर मेरो कति गीतहरू चाहिँ एकदम सेन्टिमेन्टल, एकदम स्याड, एकदम ट्रेजिक टाइपको हुन्छ। तर स्पेसली यो गीत भन्नुपर्दाखेरि चाहिँ मलाई स्टोरी दिएको थियो कि यो गीतको हाम्रो डिरेक्टर सोनम पाखरिनजीले, उहाँले चाहिँ भन्नुभयो, उहाँले लास्ट इयर नै भन्नुभयो थियो मलाई, तपाईँले पुष्पनजीसँग काम गर्नुपर्छ भनेर भन्नुभएको थियो कि लास्ट इयर। अनि मैले त्यस्तो भन्दाखेरि मैले ओके ल हुन्छ गरौँला भनेर, तर अब त्यो एउटा right place at the right time हुन्छ नि, यस्तो जुडेको थिएन मसँग उहाँसँग काम गर्नको लागि। अनि यो इयर पनि सोनम पाखरिनजीले मलाई चाहिँ रिमाइन्ड गर्नुभयो, पुष्पनजीसँग काम गर्नुहोस् भन्नुभयो। अनि उहाँ त यस्तो अब चर्चित गीतकार, अब सङ्गीतकार, गायक होइन। अनि मलाई चाहिँ अब के कसरी सुरु गर्ने भनेर चाहिँ यस्तो कस्तो शब्दमा काम गर्ने उहाँसँग भनेर चाहिँ अलिकति आइडियाज चाहिँ आएको थिएन कि। अनि सोनमजीले भन्नुभयो मसँग एउटा यति राम्रो स्टोरी छ, त्यो स्टोरी म तपाईँलाई सुनाउँछु, तपाईँ त्यो स्टोरी बेसमा लिरिक्स लेख्नुहोस् भन्नुभयो उहाँले।
ओके।
अनि मैले ल त ल त हुन्छ भने। अनि उहाँहरूको यो कस्तो रहेछ भने यो स्टोरी चाहिँ उहाँको धेरै पहिला अगाडिको स्टोरी रहेछ कि, उहाँलाई चाहिँ एकदम रहर रहेछ यो स्टोरीमा चाहिँ एउटा गीत बनाउने, अनि रहर रहेछ। अनि उहाँले चाहिँ पुष्पनजीसँग फ्यु इयर्स अगाडि, यस्तो धेरै वर्ष अगाडि चाहिँ कुरा पनि भएको रहेछ, यसमा गीत बनाउनु पर्छ यो स्टोरीमा, यो कथामा भन्नुभएको रहेछ।
ओके।
तर उहाँहरूको चाहिँ कहिले पनि त्यो जुडेको रहेनछ कि उहाँको अब स्टोरी र उहाँको एउटा गीतसँग चाहिँ कहिले पनि जुडेको रहन्छ। अनि म चाहिँ के भयो भने यो स्टोरी सुन्न साथै I feel like I'm like a lil piece of puzzle हुन्छ नि, लास्ट एन्डिङ पिसमा टक्क गएर बनेको त्यस्तो फिल भयो कि। अब उहाँहरूको कुरा थियो तर कहिले कन्टिन्यू अथवा प्रोजेक्ट सुरु नभएको। तर जब मलाई स्टोरी भन्नुभयो, मलाई त त्यो कपाल अफ डेज त म त्यो स्टोरीमा यस्तो भुलेँ यस्तो भुलेँ त मेरो दिमागमा चाहिँ मैले रिप्ले गरेको गरेँ कि त्यो यस्तो स्याड स्टोरी सुनाउनु भयो, स्याड तपाईँले भन्नु भइहाल्यो नि, एकदम एन्डिङ पनि एकदमै स्याड छ। अनि म त अब यो स्टोरीलाई मैले कसरी न्याय गर्ने, मैले कसरी शब्द लेख्ने, त्यसमाथि पनि पुष्पनजीसँग काम गर्नुपर्ने होइन, उहाँको त झनै अब कस्तो सोसियल मिडियामा कस्तो सोसियल मेसेजहरू दिनुहुन्छ नि त उहाँको प्रायः गीतहरू।
हजुर हजुर हजुर
अनि मलाई चाहिँ अनि त्यसपछि मैले चाहिँ उहाँको बारे एकदम रिसर्च गर्न थालेँ, त अब कस्तो होला, उहाँलाई कस्तो सुट होला, कसरी शब्द लेखे मिल्ला भनेर। अनि त्यहाँबाट लेखिसकेपछि चाहिँ यो गीतको चाहिँ शब्द त्यहीबाट सुरु भयो। एउटा स्टोरी बेसमा चाहिँ मैले चाहिँ त्यसमा चाहिँ शब्द भरेको भन्नु पर्यो, भरेर चाहिँ यो गीतको सुरुवात भएको।
हजुर। सो कति समयमा लेख्नुभयो यो शब्दहरू?
Oh, it was so easy, एकदमै एकदमै 2 दिन लाग्यो मलाई त्यो मेरो माइन्डमा रिप्ले गर्न त्यो स्टोरी। मैले सोनमजीलाई पनि भनेको थिएँ, तपाईँले त मलाई गीतले यो स्टोरी यो कथाले चाहिँ मलाई रुवाउनु भयो भनेर भनेको थिएँ। अनि मनमा एकदमै छोएको थियो कि मलाई एकदमै यो I feel like यो स्टोरी यस्तो स्याड छ कि अब यो सिचुएसन उहाँले यसरी मलाई कथा भन्नुभयो कि म त्यसमा नै भुलेँ कि मलाई त्यो कथा सुन्दा सुन्दै म I was playing the scenes के त्यो स्टोरीको।
ओके।
अनि गीत लेख्दाखेरि चाहिँ मलाई धेरै टाइम लागेन। मैले कथा सुनेको 2 दिनमा मैले लेख्न थालेको, मैले वान सिटिङमै लेखेको यो शब्द।
एकछिनमै लेख्नुभयो। सो त्यो कसरी हजुरको अलिकति अब भनौँ न, मैले अघि पनि भने होइन, हजुरलाई हेर्दाखेरि चाहिँ हजुर जहिले पनि ह्याप्पी होइन, एउटा पोजिटिभ पर्सन हुनुहुन्छ होइन।
त्यो
अब एकदम रमाइलो गर्नुपर्ने, हाँस्नुपर्ने, ठट्टा गर्नुपर्ने होइन, ट्राभल गर्नुपर्ने, तपाईँ धेरै ठाउँ ठाउँमा ट्राभल पनि गरिराख्नुहुन्छ, खानुपर्ने होइन, डिफ्रेन्ट डिफ्रेन्ट फुड, यहाँको रिमास फुड पनि रहेको छ इन्स्टाग्राम पेज होइन। सो तपाईँ ट्राभल गर्नु रमाउनु पर्ने मान्छे, अनि जुन प्रकारको यहाँको लिरिक्स लेख्ने शैली छ होइन, यो सँगै गरेर तपाईँको अगाडि पनि थुप्रै गीतहरू आयो, अधुरो सपना होइन, छातीभरि, प्रायः अलिकति भनौँ भावुक सङ्गीत, भावुक गीत नै छ भनौँ न होइन।
हो, त्यो चाहिँ हो।
सो त्यो चाहिँ कसरी कम्बिनेसन मिलाउनुहुन्छ यहाँले?
त्यो चाहिँ कस्तो भने एउटा हाम्रो मेरो प्रेरणा, मेरो इन्सपिरेसन भनेको हाम्रो आफ्नो जिन्दगी हो होइन। अनि कति कुरा चाहिँ आफ्नो जिन्दगीमा पनि मेल खान आउँछ र कति कुरा चाहिँ हामीले त्यो आफ्नो सराउन्डिङ हुन्छ नि त, ब्याकग्राउन्डहरूमा, आफ्नो सोसियल सर्कलमा, आफ्नो फ्रेन्ड्सहरूमा हामीले कति जिन्दगीमा हाम्रो सङ्घर्षहरू हुन्छ, कति चुनौतीहरू हुन्छ, मैले चाहिँ त्यसलाई नै समेटेर लेख्ने हो। कति अब कथाहरू मैले अहिले लेखेको, योभन्दा पहिलाको अधुरो सपना 2 पनि त्यो पनि स्टोरी बेसमै हो।
हजुर, पार्ट 1 र पार्ट 2 निकाल्नु भएको थियो होइन?
मैले त्यो मलाई हजुर पार्ट 1 चाहिँ स्वरूप राजाचार्यको जीको भोकलमा अनि पार्ट 2 चाहिँ अन्जु पन्तजीको भोकलमा निकालेको थिएँ।
हजुर हजुर हजुर
अनि सेकेन्ड पार्ट पनि मैले स्टोरी बेसमा, मलाई चाहिँ कस्तो हुन्छ भने कसैले मलाई एउटा राम्रो एउटा स्टोरी सुनायो भने त्यो शब्दहरू एकदमै त्यो छरिएर आउँछ कि त्यो एन्ड then त्यो स्टोरी पनि कस्तो हुनुपर्छ भने एकदम मन छुने, मलाई अब एउटा एकदम हुन्छ नि भित्रसम्मै पस्ने एकदमै मार्मिक टाइपको स्टोरीहरू त्यस्तो सुन्यो भने चाहिँ मलाई शब्द लेख्नमा चाहिँ प्रब्लम छैन कि त्यहाँबाट आएको। अब I know like I like to travel होइन, अब घुम्न, खान, रमाइलो गर्न, हँसिलो रसिलो, it's all part of the life होइन। तर गीतहरू चाहिँ मलाई अलिकति स्याड गीतहरूले नै अलिक तान्छ कि, कसैले स्याड स्टोरी, इभन कसैको जिन्दगीमा अलिकति साथीभाइहरूले पनि यस्तो मलाई यस्तो भइरहेको छ साथी भन्यो भने त्यो कता कताबाट मलाई त्यो विषयमा कता लेखौँ जस्तो एउटा उकुस मुकुस हुन्छ कि भित्रभित्र के लेखौँ, त्यो नलेखेसम्म चाहिँ मलाई कस्तो हुन्छ भने I don't feel very happy के, एउटा ठाउँमै पुग्दिनँ कि म। अनि त्यही भएर यो आफ्नो जिन्दगी नै हो, यो सराउन्डिङ हो, त्यसबाट नै मलाई प्रेरणा मिलेर चाहिँ शब्दहरू कोर्ने गरेको छु।
लभली है। सो हजुर अब साँच्चीकै हुनु त एक्टिभ हुनुभएको अलमोस्ट 2 इयर्स होइन, तपाईँको पहिलो गीत मरेर लानु के छ को भिडियो चाहिँ हजुरले निकाल्नु भएको थियो होइन, सायद तपाईँ त्यहीँबाट नै अलिकति एक्टिभ हुनुभएको थियो।
त्यो चाहिँ सोनमजीसँग, हजुर, त्यो चाहिँ सोनमजी।
हजुर, त्यो त्यहीँबाट नै हजुर एक्टिभ हुनुभएको थियो।
त्योभन्दा पहिला मैले एक्चुली यो लेख्न त धेरै अगाडिदेखि नै लेख्थेँ, तर मैले सेयर चाहिँ गर्दैन थिएँ, गीत बनाएको थिएन होइन।
हजुर हजुर,
तर जब कोभिड सुरु भयो नि त, कोभिड 2020मा कोभिड सुरु भयो, कोभिड सुरु भएदेखि चाहिँ म एक्टिभली चाहिँ गीत सङ्गीतमा लागेको हो।
ट्रु। त्यही भएर हजुरको 2 वर्षदेखि चाहिँ राम्रो राम्रो गीतहरूदेखि लिएर भिडियोदेखि लिएर ब्याक टु ब्याक आइराख्नु भएको छ, अनि अवार्डहरू पनि धेरै हात परिरहेको छ यहाँलाई होइन। सो अहिलेको समयमा एउटा सङ्गीतकारले अवार्डहरू पाउँदाखेरि कति खुसी लाग्छ यहाँलाई, कसरी एक्सप्रेस गर्नुहुन्छ त्यो फिलिङ? Because तपाईँले पक्कै पनि अब अवार्ड पाउँदाखेरि यहाँ आएर तपाईँलाई स्टेजमा भन्ने मौका पाउनुहुन्न, यहाँले चाहिँ अब हजुरको बहिनी होइन यहीँ हुनुहुन्छ, सो उहाँको थ्रुबाट चाहिँ लिनुहुन्छ र त्यहाँ गएर एउटा स्पिच दिने सबैको मनमा हुन्छ होइन, इच्छा हुन्छ अवार्ड पाएपछि त्यो स्टेजमा गएर हुन्छ नि अब सबैलाई धन्यवाद गर्ने एउटा इच्छा हुन्छ।
यो एउटा
सो यहाँले चाहिँ मौका पाउनु भएको छैन, so how does it feel to win those award?
यो चाहिँ सबै दर्शक श्रोताको माया एन्ड यो माया चाहिँ एकदम ओभरवेल्म। मलाई चाहिँ गीत सङ्गीतले दर्शक श्रोताले चाहिँ एकदमै welcome गरेको छ। लास्ट 4 इयर्स म यो म्युजिक इन्डस्ट्रीमा चाहिँ बामे सर्दैछु भन्नु पर्यो होइन। I'm just trying to make my like त्यो सानो हुन्छ नि एउटा ठुलो समुद्रमा एउटा ड्रप अफ वाटर, त्यस्तो फिल हुन्छ होइन। अनि यो दर्शकहरूले मैले जति पनि गीतहरू बनाएँ, जति पनि गीतहरू मैले रिलिज गरेँ, यो सबै उहाँको माया हो। अनि उहाँ सबैलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले नै गरेर चाहिँ मलाई प्रोत्साहन मिलेको छ फेरि फेरि पनि राम्रो राम्रो गीतहरू लेख्ने। उहाँहरूले कमेन्टहरू यो छुट्याइदियो गानामा एकदम राम्रो कमेन्टहरू, मैले त त्यति राम्रो कमेन्ट आउँछ भनेर चाहिँ एक्सपेक्ट नै गरेको थिएन, यति धेरै माया पाउँछ भनेर एक्सपेक्ट गरेको थिएन कि, किनभने म त भर्खर बिस्तारै बिस्तारै गइरहेको एउटा गीतकार हो नि त, भर्खर सुरु गर्दै गरेको। अनि यति ठुलो समुद्रमा म सानो एउटा मान्छे कसैले मेरो गीत सुनिदियो भन्ने चाहिँ फिल हुन्छ। त्यही भएर म दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद, मनदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अनि या मेरो फ्यामिली नेपालमा हुनुहुन्छ, मेरो मम्मी ड्याडी बहिनी, यस्तो अवार्ड इभेन्ट के एउटा गीत सङ्गीतको कार्यक्रमहरू भयो भने चाहिँ उहाँहरू पनि सहभागी हुनुहुन्छ। र जति पनि अवार्ड मैले नेपालमा मलाई मायाले एउटा प्रोग्राम अर्गनाइजरहरूले दिनुभएको छ, मेरो बहिनी मेरो मम्मी ड्याडी गएर नै मेरो अवार्ड अन my behalf उहाँले नै पिकअप गरिदिनुहुन्छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु यही प्रोग्रामबाट।
सो पक्कै पनि यहाँको जुन लिरिक्सहरू छ होइन, तपाईँले अवार्डहरू पाउनुहुन्छ, पक्कै पनि दर्शकको माया नै हो त्यो होइन। अहिलेको समयमा राम्रो भ्युजहरू पनि हुन्छ यहाँको, अनि भिडियोहरू पनि निकै राम्रो र शब्दहरू पनि त्यति राम्रो। र त अहिले मैले भने होइन, सबैजनाले सोचिरहनु निकै स्याड गीत लेख्नुहुन्छ होला रिमाजीले भन्दाखेरि चाहिँ होइन, त्यो चाहिँ होइन साँझ पऱ्यो एउटा पनि गीत रहेको छ यहाँको होइन, रमाइलो गीत, सायद धेरैलाई थाहा पनि छ होला हजुर, जसले जसले हजुरको सङ्गीतलाई फलो गराउनु भएको छ, हजुरको लिरिक्सलाई फलो गराउनु भएको छ होइन।
हजुर हजुर हजुर।
सो यो गीतको बारेमा पनि मलाई बुझ्न मन लाग्यो, because it is only the song जहाँ चाहिँ अलिकति तपाईँले रमाइलो गरेर होइन एकदम फन लभिङ काइन्ड अफ नेचरको चाहिँ सुनिन्छ यो गीत होइन। सो यो गीतको बारेमा थोरै भनिदिनुहोस् न।
यो गीत चाहिँ एकदम साथीहरूलाई लेखेको गीत हो यो। मैले यो चाहिँ कोभिड टाइममै लेखेको हो, राजेश पायल राईजीले गाइदिनु भएको। कोभिड पालमा चाहिँ मलाई कस्तो भयो थियो भने एभ्रीबडीलाई, सबै मान्छेले त्यस्तै भएको थियो नि त, अब कतै बाहिर जान नहुने, के गर्नु नहुने, सोसियलाइज गर्नु नहुने। अनि त्यो बेलामा चाहिँ घरमा बस्दा बस्दा एकदम उकुस मुकुस भएको बेलामा चाहिँ साथीहरूलाई चाहिँ ल अब साँझ पऱ्यो, यताउता जाउँ, रमाइलो गरौँ, have fun, let's have a drink, let's have a dance भनेर चाहिँ यो गीत लेखेको। राज पायलजीले एकदम राम्रो सँग गाइदिनु भएको छ। यो गीत पनि मान्छेहरूले धेरै नै मन पराएको छ। यो एउटा चाहिँ एकदमै यो जुन चाहिँ मेरो एउटा ट्रेन्ड छ नि, एउटा स्याड स्टोरीबाट बनिरहेको अलिकति डिफ्रेन्ट छ, अलिकति डिफ्रेन्ट छ, अलिकति रमाइलो गर्ने, डान्स गर्ने, पार्टी गर्ने, एकदम मोज मस्ती गरौँ भन्ने चाहिँ सुन्नुहोस्, अनलाइनमा छ है।
अलिक डिफ्रेन्ट छ।
It's very interesting, एकदमै मजा।
सो पक्कै पनि रिमाजीको अब तपाईँलाई लाग्छ लाग्दैन रिमाजी, एउटा मलाई प्रश्न सोध्न मन लाग्यो होइन, किन भन्दा त्यहाँ थुप्रै सङ्गीतकारहरू गीतकारहरूले चाहिँ के भन्नुहुन्छ नि, अब समय नै आएको छैन होइन, तपाईँले कति वर्षौँ वर्षदेखि उहाँहरूले काम गरिराख्नुहुन्छ, तर त्यो जुन तपाईँले जुन हासिल गर्नु भएको छ साँच्चीकै भन्नुपर्दाखेरि within like a few period of time होइन, हजुरको जुन प्रकारको एउटा भ्युजदेखि लिएर तपाईँको सब्सक्राइबदेखि लिएर एउटा जुन सफलता नै भन्छु म त्यसलाई होइन, सफल हुनुभएको छ। Do you feel like हुन्छ नि यो तपाईँको ब्लेस्ड हुनुहुन्छ या यो because of your hard work, कसरी हेर्नुहुन्छ यसलाई जुन यो सफलता यहाँले पाउनु भएको छ एउटा क्षणिक समयमा होइन, सो त्यसलाई कसरी हेर्नुहुन्छ?
हो, यो मेरो सफलता मैले मात्र गरेर होइन, मैले चाहिँ यो मेरो सफलता मैले चाहिँ होल मेरो टिमहरूलाई दिनुपर्छ। मैले अब गीतहरू निकालेको छु, तर जति पनि मेरो टिम मेम्बरहरू हुनुहुन्छ होइन, उहाँहरूको पनि ठुलो योगदान छ। यदि मेरो टिम मसँग छैन भने मैले त्यो सफलता पाउन सक्दिनँ नि। यो गीत सङ्गीत भनेको वान म्यान वर्क होइन कि, यो एकजनाले गरेर गर्न सक्ने होइन। यसमा अब मैले गीत त लेखेँ, मलाई त यो होल प्रोजेक्टमा, यो जुन गीत बनाउने प्रोजेक्टमा त सबभन्दा सजिलो त गीत लेख्ने जस्तो लाग्छ कि when I think about it होइन। अब सङ्गीतकार हुनुहुन्छ, उहाँले पुरा बिगिनिङदेखि एन्डसम्म उहाँको एकदमै ठुलो हात हुन्छ कि सङ्गीतकारको।
True.
अनि अरेन्जमेन्ट गर्नु पर्यो होइन, अनि त्यसपछि गायक आउँछ, अनि गायकले गाउनु पर्यो, अनि त्यसपछि म्युजिक भिडियो बनाउनु पर्यो, त्यहाँ डिरेक्टरको काम आउँछ, त्यसपछि अभिनय गर्नु पर्यो, कलाकारको काम आउँछ, अनि त्यसपछि पनि बिहाइन्ड the scene कति हेल्परहरू हुन्छ त्यो एउटा सुटको लागि होइन। अनि यो सबैले गरेर, यो सबैले जुन चाहिँ एउटा मैले मेरो टिम मेम्बरको एउटा साथ पाएको छु नि, त्यो चाहिँ त्यसले गरेर नै मेरो चाहिँ एउटा राम्रो सफलता मिलेको जस्तो लाग्छ। र एभ्री टिम मैले काम गरेको अहिलेसम्म जुन पनि प्रोजेक्ट काम गरेको छु त्यसमा चाहिँ मलाई एकदमै साथ र सपोर्ट पाएको छ। यसमा चाहिँ नो डाउट सबैले मलाई एकदमै हेल्प गरेको छ।
No doubt.
त्यही भएर चाहिँ I really appreciate my team members के मेरो सफलतामा चाहिँ मेरो टिम मेम्बरको चाहिँ एकदम ठुलो योगदान छ।
सो पक्कै पनि यहाँको जुन गीतहरू छ धेरै राम्रो पनि छ, प्लस तपाईँले काम पनि भनौँ न जति पनि अब हाम्रो उम्दा गायकहरू हुनुहुन्छ उहाँहरूसँगै गर्नुभएको छ। So how is the experience? Because Anju Pant, Dipesh Kishore Bhattarai, Rajesh Payal Rai लगायत थुप्रै हुन्छ नि चर्चित गायकहरूसँग यहाँले काम गर्नुभएको छ। सो यहाँको एक्सपिरियन्स कस्तो भयो उहाँहरूसँग काम गर्दाखेरि? So how you guys connected त्यहाँ, त्यो पनि कुरा गरौँ।
त्यो साइडमा पनि मैले एकदमै राम्रो एउटा राम्रो कनेक्सन भएको छ कि उहाँहरू जुन चाहिँ यो लेजेन्ड सिङ्गरहरू हुनुहुन्छ, मैले काम गरेको होइन, अन्जु पन्त भयो, दिपेश किशोर भट्टराई दाई भयो, अनि राजेश पायल राई भयो, अनि पछि हाम्रो अधुरो सपनाको स्वरूपराज आचार्यजी भयो, अनि अरू थुप्रै थुप्रै गायक गायिकासँग मैले काम गरेको छु। उहाँहरूले पनि मलाई चाहिँ एकदम राम्रोसँग यो गीत सङ्गीत क्षेत्रमा चाहिँ welcome गरेको छ कि। मेरो विचारमा त्यो एउटा पनि हो कि जुन चाहिँ मैले एउटा काम गर्ने मौका पाएँ त अब पुष्पनजीसँग काम गरेँ, पुष्पनजीले पनि एकदमै राम्रोसँग मलाई कम्युनिकेट गर्नुभयो गीत सङ्गीतमा हुन्छ नि, गीतमा एभ्री स्टेप उहाँले मलाई मतलब राख्नुभएको थियो इन अ लुप के यस्तो भयो उस्तो भयो यस्तो गर्यो भनेर होइन। अनि त्यो जुन चाहिँ एउटा गीत बनाउँदाखेरि एउटा कम्युनिकेट गर्ने कम्युनिकेसन भयो, उहाँहरूसँग अहिलेसम्म पनि मैले काम गरेको सबैसँग एकदमै राम्रो भएको छ। अनि म चाहिँ एक्सट्रिमली ह्याप्पी के यो गीत सङ्गीत क्षेत्रमा चाहिँ सबैजना सबै स्रष्टाहरू चाहिँ एकदमै वेलकमिङ हुनुहुँदो रहेछ र त्यसले गर्दाखेरि नै मलाई चाहिँ एउटा अगाडि गीत फेरि फेरि बनाऊ भन्ने चाहिँ एउटा प्रोत्साहन मिलेको हो।
पक्कै पनि। सो अब आउने दिनहरूमा चाहिँ होइन, आउने दिनहरूमा चाहिँ यहाँलाई को गायकसँग चाहिँ यहाँलाई काम गर्न निकै इच्छा छ? If you have to take one name, त्यो कम्प्लिकेट नभएन, एउटा नाम लिइदिनुहोस् होइन, चाहे अब उहाँले सुन्नुहुन्छ हुन्न, तपाईँ कनेक्ट छ छैन थाहा छैन, तर एउटा गायक होइन तपाईँलाई चाहिँ एकदमै काम गर्ने इच्छा छ यहाँको शब्दमा उहाँको स्वर होस्
त्यस्तो को गायक होइन, त्यस्तो चाहिँ साँच्चै भन्नुपर्दाखेरि
होइन, तपाईँले एउटा नाम चाहिँ लिनुपर्छ, एउटा नाम।
एउटा नाम भन्दाखेरि चाहिँ त्यस्तो नाम चाहिँ एउटा चाहिँ छैन, तर एउटा प्रोजेक्ट छ होइन, त्यो प्रोजेक्ट छ, तर यो गाना चाहिँ फिक्स्ड, सिङ्गरहरू चाहिँ फिक्स भएको छैन। यो प्रोजेक्ट जुन चाहिँ त्यो अधुरो सपना 1, अधुरो सपना 2 छ नि त, मैले त्यो अधुरो सपना 1 चाहिँ लास्ट इयरको न्यु इयरमा रिलिज गरेको थिएँ, अधुरो सपना 2 यो इयरको न्यु इयरमा रिलिज गरेको थिएँ।
हजुर हजुर।
अब 1 र 2 त सिक्वल भयो नि त अधुरो सपनाको, अनि मैले चाहिँ अब प्रिक्वल निकाल्न लागेको छु कि। Does that make sense? Like sequel 1 भयो अनि 1 र 2 भयो, अनि I'm gonna go back previous के त्यो दुईटा गीतभन्दा अगाडिको स्टोरी बेस गरेर प्रिक्वल निकाल्न
ओके, गायकहरू चाहिँ फिक्स हुनुभएको छैन?
लागेको। गायकहरू चाहिँ फिक्स भएको छैन, तर जुन गायक चाहिँ मैले सोचिरहेको थिएँ होइन, उहाँ चाहिँ यङ गायक हुनुहुन्छ, यङ गायक हुनुहुन्छ।
नाम लिन चाहनुहुन्छ?
नलिउँ मलाई फेरि के गर्ने।
होइन, you can take his name होइन, केही पनि भएन भने पनि लाइक हामी नेक्स्ट टाइम कुरा गर्दाखेरि चाहिँ लाइक यस्तो भएर भएन भन्ने मिल्यो, तर तपाईँको फर्स्ट चोइस चाहिँ को हुनुहुन्छ?
तर मैले फर्स्ट चोइस चाहिँ हाम्रो भोइस सिजनको थर्ड सिजनको भोइसको भाइ किरण गजमेर भाइलाई सोचेको छु।
ओ, किरण गजमेरलाई होइन। सो पक्कै पनि wish you all the best.
हजुर, उहाँ चाहिँ भोइसबाट कन्टेस्टेन्टबाट आउनुभएको। यो गीत चाहिँ एकदम रोमान्टिक गीत हो, रोमान्टिक गीत हो। यो गीतको नाम चुपचाप भन्ने गीत छ, डुएट गीत। अनि यो चाहिँ अब यो coming year, new year 2025 जनवरी।
So new इयरमा चाहिँ रिमाजीको चाहिँ त्यो स्टोरी कन्टिन्यू भइरहेको छ होइन। सो पक्कै पनि
अब यो प्रिक्वल सकेपछि त सक्यो यो ट्रेन्ड, त्यो तिनवटा हुन्छ सिरिज।
है सो बेस्ट विसेस रिमाजी त्यसको लागि पनि होइन। सो हाम्रो समय निकै थोरै छ होइन। सो आउने दिनहरूमा चाहिँ अब तपाईँले भन्नुभयो अब किरण गजमेरजीसँग काम गर्ने इच्छा छ होइन। सो अझै राम्रो राम्रो काम गर्दै जानु होला आउने दिनमा होइन।
हजुर, अनि यो गीतको सङ्गीतकार चाहिँ अमर तुम्बा सुब्बाजी हुनुहुन्छ।
सो बेस्ट विसेस। ओके,
उहाँले अधुरो सपना 1 एन्ड 2 गरेको, त्यही भएर मेरो कम्पोजर सङ्गीतकार चाहिँ किनभने त्यो लस नहोस् भनेर हुन्छ नि, एउटा इमोसन्स यो फिलिङ त्यही गीतको लस नहोस् भनेर चाहिँ उहाँ नै हुनुहुन्छ सङ्गीतकार।
पक्कै पनि।
अनि भिडियो टिम पनि हाम्रो एउटै हुन्छ, किनभने त्यो त सिक्वल ड्रामा जस्तो भयो नि त, अनि भिडियो टिम पनि एउटै गर्ने चाहिँ हाम्रो प्लान छ।
So best wishes for that. So रिमाजीको अब नेक्स्ट प्रोजेक्ट त्यतैतिर छ भनेपछि होइन, त्यो भन्न सकिन्छ या त्योभन्दा अगाडि कुनै आउँदैछ?
हजुर, त्योभन्दा अब अहिले यो अहिले सेप्टेम्बर, अब सेप्टेम्बर त जुलाई अगस्त भयो, सेप्टेम्बर त सुरु भइहाल्यो होइन। अब यो अडियो वर्क भइरहेछ, अब अडियो वर्क चाहिँ नेक्स्ट मन्थ सुरु हुने छ होइन। अनि त्यसपछि फेरि भिडियोतिर लाग्नु पर्यो भन्दाखेरि काम गर्दा गर्दै फ्यु मन्थ्स त लागिहाल्छ। त्यसपछि त जनवरी, अब यो धेरै नै बाँकी छैन नि त यो इयरको लागि। त्यही भएर मेरो नेक्स्ट अर्को प्रोजेक्ट, अर्को गाना चाहिँ त्यही प्रिक्वलवाला अधुरो सपनाको जुन चाहिँ चुपचाप भन्ने नै रिलिज हुन्छ।
So all the best for that रिमाजी होइन। सो जानुभन्दा अगाडि सो हाम्रो अडियन्सहरूलाई, हाम्रो भ्युवर्सहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ भने प्लिज गो हेड।
Thank you. यो दर्शक श्रोताहरूले मलाई एकदम धेरै माया दिनुभएको छ है, त्यसको लागि चाहिँ म आभार व्यक्त गर्न चाहन्छु। अनि कल कान्तिपुर तपाईँलाई र सबै सदस्य, कल कान्तिपुरको सबै सदस्यलाई चाहिँ फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु। मलाई मेरो आफ्नो कुराकानी अगाडि बढाउन अवसर दिनुभयो। अनि सबैलाई के भन्न चाहन्छु भने हाम्रो नेपाली गीत सङ्गीतलाई सुनिदिनु हुन अनुरोध गर्छु, माया गरिदिनु हुन अनुरोध गर्छु। यसरी नै हामी सबै मिलेर चाहिँ हामी नेपाली गीत सङ्गीतलाई चाहिँ धेरै धेरै अगाडि बढाउन चाहिँ काम गरौँ र एकअर्कालाई प्रोत्साहन गरौँ र नयाँ नयाँ म्युजिक चाहिँ मार्केटमा ल्याउँ भन्ने चाहिँ म सबैलाई रिक्वेस्ट गर्न चाहन्छु र thank you so much again.
हजुर, हस्, thank you so much रिमाजी for joining with us.
हस्, धन्यवाद,
So all the best for your upcoming project है त। हस्, thank you so much.
धेरै धेरै धन्यवाद। Alright, bye bye, take care.
हस्, bye bye. Alright, so रिमाजी हुनुहुन्थ्यो, उहाँसँग कुराकानी भयो। सो पक्कै नै उहाँको चाहिँ गीतहरू ब्याक टु ब्याक आइरहेको छ, जुन उहाँले अधुरो सपनाको कुरा गर्नुभयो। अहिलेको चाहिँ let's go for the next music video. हामी फर्केर अझै कुराकानी गर्नुहुन्छ। Enjoy this music video and we'll be right back. Alright, welcome back after that short break. र पक्कै पनि तपाईँले हेरिरहनु ब्रेकभन्दा अगाडिको जुन अधुरो सपना त्यो गीतको बोल रहेको छ, एउटा निकै नै राम्रो स्टोरी होइन।
निकै राम्रो स्टोरी पनि रहेको छ त्यो गीतमा। र स्टोरीको कुरा गर्दा चाहिँ अब सोनम पाखरिनजीले त्यो गीतमा जुन आफ्नो डिरेक्सन दिनुभएको छ, यो टिचरसँगको एउटा प्रेम कहानी होइन, जुन दिक्पालजीले चाहिँ गर्नुभएको छ, which was fantastic होइन। सो अहिलेको समयमा यो जुन आधुनिक गीतहरू रहेको छ, जुन नेपाली गीतहरू रहेको छ नि, अब यही समयको गीतहरू चाहिँ मलाई फेरि एकदमै मनमा छुन्छ र मलाई हेर्नदेखि लिएर सुन्न निकै मन पनि पर्छ होइन। र अहिलेको समयमा सङ्गीतलाई चाहिँ अलिकति डिफ्रेन्ट वेमा पनि लिइरहेको अवस्था हामीले देखिरहेका छौँ होइन। मार्केटमा चाहिँ हेर्दाखेरि चाहिँ अब जुन पहिलाको एउटा सङ्गीत थियो, जुन समयमा चाहिँ भने अब नेपाल रेडियो नेपालमा गएर तपाईँको रियाज भोइस टेस्ट दिनुपर्ने, त्यसपछि गएर 6-7 महिना एल्बमको लागि कुर्नुपर्ने, जुन त्यो ट्रेन्डदेखि लिएर अहिलेको समयमा हेर्दाखेरि चाहिँ पक्कै पनि घर घरमा बसेर रेकर्डिङ गर्न सकिन्छ र सजिलो पनि छ। तर त्यो सजिलो छ भन्दैमा चाहिँ मार्केटमा भनौँ न अब हजारवटा गीतमा चाहिँ 5वटा गीत राम्रो हुन थाल्यो अनि त्यसले गर्दा त्यो 5वटा गीत पनि फेरि हराउन थाल्यो। र जुन लिरिक्सको एउटा मर्म छ, एउटा गीतको जुन मर्म छ, अहिलेको समयमा अलिकति मान्छेहरूले चाहिँ बिर्सिन थालेको हो कि भाइरल भन्ने शब्दतिर लागेको हो कि जस्तो पनि लाग्छ होइन। हामीले समय समय यो विषयमा पनि कुराकानी गरिरहेको छौँ। Because किन यो विषय मैले उठाएँ भन्दाखेरि चाहिँ अब अहिलेको समयमा एउटा यो अब जति जति पनि राम्रो गीतहरू छ, not only मैले अब रिमाजीले लेख्नुभएको गीत मात्र होइन कि थुप्रै राम्रा राम्रा लेखकहरू हुनुहुन्छ, उहाँले कति राम्रो राम्रो गीतहरू लेख्नुहुन्छ होइन। तर त्यो गीतहरू लेख्दा लेख्दै त्यो गीतले त्यति सफलता पाउँदैन जुन अहिले यो एक दुईवटा ट्रेन्ड छ होइन, बालेन जस्तो पाए पहिला जान पाऊँ भन्ने खालको गीतदेखि लिएर होइन, अलिकति यस्तै त्यो फनी एउटा लिरिक्सहरू हुन्छ नि एडप्ट गरेर चाहिँ त्यहाँ गीतहरू लेख्दाखेरि चाहिँ त्यो गीतले चाहिँ जुन सफलता पाउँछ फेरि होइन, म्युजिक भिडियो पनि त्यस्तै किसिमको बनाउँछ जुन कि परिवारसँग बसेर खासै हेर्नु मिल्दैन। तर यो नभनिदिनु कि परिवारसँग बसेर नहेर्न त भन्न चाहिँ अलिकति मिल्दैन फेरि होइन। तर पनि भनौँ न त्यो गीत सङ्गीत भनेको चिज त बस्दाखेरि सुन्दाखेरि आनन्द लागोस् होइन, मजा आओस् न त्यो गीतहरू सुन्दा। तर जुन प्रकारको चाहिँ भिडियोदेखि लिएर जुन प्रकार लिरिक्स अहिलेको समयमा हाम्रो देशमा ट्रेन्डिङ छ, त्यो भाइरल भन्ने वर्ड होइन। सो पक्कै पनि कहिलेकाहीँ चाहिँ लाग्छ कि राम्रो कुराहरू पनि भाइरल हुन्छ। फर इक्जाम्पल होइन, फर इक्जाम्पल भन्दाखेरि जुन हेर्ने कथाको अहिलेको पछिल्लो एपिसोड छ त्यो बारे कुरा गर्न चाहन्छु। जुन हेर्ने कथाको पछिल्लो एपिसोड छ त्यो सुपर डुपर हिट छ, अहिले 2 दिनमा 2.3 मिलियन भ्युज छ होइन। त्यसको अर्थ के हो भन्दा चाहिँ केही कुराहरू राम्रो गर्दा गर्दै गरिराख्दाखेरि पनि होइन सफलता पाइन्छ। सो सफलता चाँडै चाहियो भन्दैमा होइन मन परी लेखेर भाइरल भन्दा भाइरल शब्द प्रयोग गरेर चाहिँ त्यही कुरा गीतमा इन्क्लुड गरेर चाहिँ नलेखौँ, because कला भन्ने कुरा चाहिँ आर्ट भन्ने कुरा चाहिँ निकै सुन्दर छ। सो त्यसलाई चाहिँ नमारौँ भन्दै अहिले let's go for the next musical break and we'll be right back after this beautiful song. Alright, welcome back after that. निलमजीको जुन अनेर भन्ने जुन चाहिँ कानमा मेरो बज्यो त्यही भएर अलराइट भइरहेको थियो होइन। सो एनिवेज, सो हामीसँग समय चाहिँ निकै थोरै छ। सो हामीले अलिकति गीत सङ्गीतकै बारेमा कुराकानी गऱ्यौँ र आज हामीसँग गेस्ट पनि हुनुहुन्थ्यो होइन रिमा श्रेष्ठजी। सो उहाँको एपिसोड यहाँले हेर्न चाहनुहुन्छ भने युट्युबमा रहेको छ। सो उहाँको गीतहरू पनि सुन्न चाहनुहुन्छ, रिमाज वर्ल्ड भनेर जुन युट्युब च्यानल छ उहाँको, सो त्यहाँ गएर पनि उहाँको गीतहरू चाहिँ सुन्न सक्नुहुन्छ। सो पक्कै नै उहाँको जुन रचना छ उहाँको मात्र होइन, हामी सम्पूर्ण नेपालीहरूले चाहिँ एउटा राम्रो रचना जसले गर्नुहुन्छ, जसले राम्रो गीत गाउनुहुन्छ, उहाँसँग चाहिँ उहाँहरूको गीत चाहिँ धेरै सुन्नु, उहाँलाई चाहिँ प्रोत्साहन गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु। Because why am saying this, तपाईँको सब्सक्राइब गरेर तपाईँ खल्तीबाट पैसा जाने होइन। सो राम्रो सङ्गीतलाई जसले केही गर्न खोजिरहनु भएको छ उहाँलाई चाहिँ प्रोत्साहन गरेर चाहिँ प्लिज सब्सक्राइब their channel होइन, इन्स्टाग्राममा फलो गरिदिनुहोस्, सपोर्ट राम्रो म्युजिक होइन, राम्रो म्युजिक जति पनि छ, राम्रो गीतहरू जति पनि छ त्यसलाई चाहिँ सपोर्ट गर्नु होला भन्दै आजको एपिसोड बिदा माग्न चाहन्छु। म Sudip Shrestha and entire team singing bye and have a wonderful wonderful Tuesday.